यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, छ्याजलु तानलाई। अब हामी तलको बातचितमा जानेछौँ। अब हामीले पोखरा फेवातालको बारेमा आज कुराकानी गर्दैछौँ। यसमा पात्रहरू हुनुहुन्छ रन्जिता, त्यसै गरी अलि तलपट्टि मिस नबिना, त्यस पछाडि अझै तल गरिदिनुहोस्, अहिले हेर्ने मात्रै है, नबिनाजी हुनुहुन्छ र अनिसाजी हुनुहुन्छ। तीनजना हाम्रो चेलीहरूले यो यहाँ चाहिँ बातचित गरेको छ। अहिले पछि तिनैजनाले आफ्नो भूमिका निभाउनु होला। सबैजना आउनुभएको छ भन्ने मैले आशा लिएको छु। सुरुमा म चाहिँ यो आज नयाँ कक्षा भएको हुनाले यो पाठ चाहिँ म अब यहाँहरू माझ पढ्छु, होइन? अनि मैले पढ्ने बेलामा यहाँले पनि आफ्नो ठाउँमा बसेर सँगसँगै भन्नुहोला। सुरुको हाम्रो त्यहाँको त्यो दृश्य, सिनरियो कस्तो छ भने, पोखराइ फेवाताल छ्योकरी सिक्किमाइले खबै सो अगुमै नबिना, अनिसा नि रन्जिता छ्याम्बा म्रोबै क्ल्यो ङ्योम्ने रिगु ताङ लसिन मो। पोखराको फेवाताल किनारमा सिक्किमबाट आएका तीन साथीहरू नबिना, अनिसा र रन्जिता सुन्दर दृश्य हेर्दै लामो कुराकानी गर्दैछन्। हाम्रो चाहिँ दृश्य यो छ है, त्यहाँनिर कस्तो कस्तो कुरा गर्दो रहेछ, अब हामी यो तल पढ्दैछौँ। रिहिङको माछापुच्छ्रे कता सुई छल फेवातालै क्युर म्रोदिमो। टाढा माछापुच्छ्रे हिमालको छाया पानीमा झल्किरहेको छ है। त्यो पनि त्यो वातावरण सिन नै हो। चम पोखराइ बौद्ध सदन गुम्बाइ ओसोबा क्ल्यो ङ्योस तोनी तमु नासा घ्याबा गम लसी प्रसुम। अनि माथि गरिदिनु होला मिस। उनीहरू बौद्ध सदन गुम्बाको दर्शन गरी सिक्लेस गुरुङ गाउँ, सिक्लेसलाई हामीले गुरुङ भाषामा तोनी नासा भन्छ, सिक्लेस गुरुङ गाउँ जाने योजना बनाउँदैछन्। यो सबै के हो त? त्यहाँको दृश्य हो, होइन? अनि अब हामी विषयवस्तुमा प्रवेश गर्छौँ। बातचितको भाग अब अगाडि बढ्छ। नबिना गुरुङले भन्नुहुन्छ, वा ङि सिक्किमाइले चुर्स्यौ खमन छ्याबा म्रोबा भिबा आमैलो भनेर भने है। नबिनाले के भन्छ, वा हामी सिक्किमबाट यहाँसम्म आउँदा यस्तो सुन्दरता देख्छौँ भन्ने त कल्पनै गरेकी थिइनँ भनेर भन्नुहुन्छ। अनि अनिसाले के भन्नुहुन्छ, ङि फेवातालर माछापुच्छ्रे कता सुई छलम कोन्छेन कोइबन गार मो। हो नि, फेवातालमा माछापुच्छ्रे हिमालको छाया त साँच्चै विश्वास गर्न गाह्रो छ है। ङि भनेको हो नि भन्यो, फेवातालर भनेको फेवातालमा, होइन, माछापुच्छ्रे, माछापुच्छ्रे भइहाल्यो, नाम चाहिँ त्यस्तै हुन्छ, हामीले अनुवाद गर्दैनौँ। कतासु भनेको हिमाल हो है, क्लि भनेको हिउँ हो, कतासु भनेको हिमाल हो। अनि त्यो हिमालमा इ लगाएपछि को हुन्छ, होइन? कतासु इ हिमालको, छलम भनेको छाया त, अनि कोन्छेन भनेको त साँच्चै भनेको, अनि कोइबन भनेको विश्वास गर्ने भनेको कोइबन, अनि गार भनेको गाह्रो, मो भनेको छ, होइन? ङि फेवातालर माछापुच्छ्रे कथा सुई छलम कोन्छेन कोइबन गार मो, होइन? हो नि, फेवातालमा माछापुच्छ्रे हिमालको छाया त साँच्चै विश्वास गर्नै गाह्रो छ। अनि त्यस पछाडि रन्जिताले भन्नुहुन्छ, छाबै म्रोबै क्ल्योमी मोरदु ङाम मि म्रोलेन सय कोइबन गार तैन तै मो भनेर भन्नुहुन्छ, होइन? छाबै भनेको यस्तो, म्रोबै भनेको दृश्यता, क्ल्यो, क्ल्योम भनेको त्यो दृश्य, त्यो ठाउँ भनेको है। मोरदु भनेको सपना जस्तै, मोर भनेको सपना हो, हामीले राति देख्ने सपना, अनि धु भनेको जस्तै, घाम भनेको लाग्छ, मि भनेको आँखाले, मि भनेको आँखा हो, इ भनेको ले भयो, मि म्रोलेन देखे पनि, सै मनले, कोइबन पत्याउन गार तैन मो, गाह्रो भइरहेको छ भनेर भन्नुहुन्छ कि उहाँले, हैन। छाबै म्रोबै ख्लो मोरर दुङाम मी म्रोलेन सय कोइबन गार तैन मो। यस्तो दृश्य त सपना जस्तै लाग्छ, आँखाले देखे पनि मनले पत्याउन गाह्रो भइरहेको छ भनेर उहाँहरू चाहिँ फेवातालमा अचम्म लागेर हेर्नुहुन्छ अनि बातचित गर्नुहुन्छ। माथि गरिदिनु होला। यस पछाडि नबिनाको पालो छ। ङि सिक्किम मैन वारङ मो तलेन पूर्व मो चुर्बा म्रोबै ख्लो स्यो खालबा छ्याउ म्रोइ। हो, हाम्रो सिक्किम पनि सुन्दर छ, तर यहाँको दृश्य फरक किसिमको मोहक छ भनेर भन्नुहुन्छ, हैन, नबिनाले। ङि भनेको हो, सिक्किम मैन हाम्रो सिक्किम, हाम्रो सिक्किम, मैन भनेको पनि, वारङ भनेको सुन्दर, मो भनेको छ है, मो भनेको छ। तलेन भनेको तर, बिलेन अथवा तलेन, हैन, भनेको तर, चुर्ब भनेको यहाँको, म्रोबै भनेको म्रोबै ख्लो भनेको दृश्य देखिने ठाउँहरू, स्यो भनेको फरक, खालाबा भनेको किसिमको, छ्याउ भनेको मोहक, म्रोइ भनेको छ, देखियो, हैन। यहाँबाट चाहिँ एकदमै फरक खालको दृश्य देखियो, हुन त सिक्किममा पनि राम्रै छ भनेर उहाँले यसरी वर्णन गर्नुहुन्छ। अनि अनिसाले खिन्तबए छ्याब छाब ख्लो क्यु कतासु नि मु ङोजो छ्याउ मन, हैन। खिन्तबए भनेको प्रकृतिको, भनेको प्रकृति त आफै बनेको हो नि। खिन्तबए भनेको आफै बनेका चिजहरूलाई हामीले प्रकृति भनेर भन्छौँ। अनि त्यसलाई चाहिँ हाम्रो गुरुङ भाषामा खिन्तबए। छाबा भनेको यस्तो, ख्लो भनेको त्यो ठाउँ, क्यु पानी, कतासु भनेको हिमाल, र भनेको नि, आकाशलाई मु भन्छ हाम्रो गुरुङ भाषामा, कति भनेको ङोजो, अद्भुत छ्याउ मन भनेको रहेछ, हैन। खिन्तबए छाबा ख्लो क्यु कतासु नि मु ङोजो छ्याबा मन। प्रकृतिको यस्तो मिलन, पानी, हिमाल र आकाश कति अद्भुत रहेछ। रन्जिताले भन्नुहुन्छ, चुइमी ङलाई बेल्ले न्यानी सैतोन लम भनेर भन्नुहुन्छ। चुइमी भनेको यसले त ङलाई, मलाई अथवा मनलाई, पूर्ण रूपमा, बेल्ले भनेको पूर्ण रूपमा, धेरै भनेको है। शान्त भनेको न्या, न्या भनेको अस्ति नै पनि मैले भनेको थिएँ, हैन, जो चाहिँ अनुशासित हुन्छ त्यसलाई चाहिँ न्या ङासी टिबा भन्छ कि, यसरी अनुशासित भएर बसेको भनेर भनेको न्या। र भनेको नि, सैतोल भनेको आनन्दित, लम भनेको बनाइदिन्छ। चुइमी ङलाई बेल्ले न्यानी सैतोल लम, यसले त मनलाई पूर्ण रूपमा शान्त र आनन्द बनाइदिन्छ भनेर भन्नुभयो। अनि नबिनाले भन्नुहुन्छ, न्योन्दे कतासुई छल क्युर ङोजो सुकुर म्रोइमो भनेर भन्नुहुन्छ। न्योन्दे भनेको हेर न, अनि कतासुई भनेको हिमाल, कतासु भनेको हिमाल, ई भनेको को, हिमालको, छल छाया, क्युर पानीमा, ङोजो कति, सुकुर भनेको सफा, म्रोइमो भनेको देखिएको छ। हेर न हिमालको छाया पानीमा कति सफा देखिएको भनेर भन्नुभयो। अनिसाले भन्नुहुन्छ, ऐनारी म्रोबै छल दुङाम, जस्तो ऐनामा देखिएको, हैन, भनेको ऐनारी म्रोबै भनेको जस्तो ऐनामा देखिएको, अनि छल भनेको प्रतिबिम्ब, दु भनेको जस्तो, घाम भनेको लाग्छ, हैन, जस्तो ऐनामा देखिएको प्रतिबिम्ब जस्तो लाग्छ भनेर भन्नुहुन्छ। उहाँहरूलाई विश्वास गर्नै गाह्रो हुन्छ कि, हैन। अब त्यो फेवातालमा माछापुच्छ्रेको त्यो ठ्याक्क छाया देखिरहेको छ, अनि यस्तो कसरी हुन सक्छ हिमालको छाया पानीमा भनेर पनि उहाँहरू दङ्ग पर्नुभएको छ। रन्जिता गुरुङ चाहिँ छाबै म्रोबै ख्लोमी आगुइ खो ह्युलरेन आरे दुङाम अनि उहाँले चाहिँ रञ्जिताले के भन्नुहुन्छ, यस्तो दृश्य त विश्वमा अरू कतै देख्न पाइँदैन जस्तो लाग्छ। हो, हुन पनि अरू देशमा चाहिँ यसरी माछापुच्छ्रे अरू हिमाल देखियो होला, तर माछापुच्छ्रेको छाया चाहिँ देखिँदैन, किनभने माछापुच्छ्रे नेपालमा मात्रै छ हैन। हो, छाबै भनेको यस्तो, म्रोबा ख्योम भनेको दृश्य त, आगुई भनेको विश्वमा हैन, हिउला भनेको चाहिँ संसार अथवा ठाउँलाई हिउला भनेर देश भनेर भनिन्छ। खौ भनेको अरू कतै हिउलारेन अनि कतै देख्न पाइँदैन, हिउलारेन आरे भनेर भने हैन। दु भनेको जस्तो, घाम भनेको लाग्छ, यस्तो दृश्य त विश्वमा अरू कतै देख्न पाइँदैन जस्तो लाग्छ भनेर भन्नुभयो। अनि नबिनाले भन्नुहुन्छ, तोसेरे ह्याले बौद्ध सदन ओसोबा बौद्ध गुम्बाए छ्या फुलबा गुम्बाए छ्या फुलला योमानी झन सै न्या तलाई। अलि माथि गरिदिनु होला मिस। फेरि अब कुराकानी गर्दा गर्दै उहाँलाई ढिला पनि भइसकेको हुन्छ। त्यस पछाडि उहाँले के भन्नुहुन्छ भने, तोसेरे भनेको अब त जाउँ, ह्याले भनेको जाउँ, बौद्ध सदन भनेको बौद्ध सदनै भइहाल्यो, ओसोबा भनेको ऐतिहासिक हैन, पहिलाको कुरालाई ऐतिहासिक भनिन्छ, ओसोबा भनेको पहिलाको कुरा, बौद्ध गुम्बाए भनेको गुम्बाको छ्या फुलबा भनेको दर्शन गर्न, गुम्बाए छ्या फुलला त्यसले मन झन हैन, त्यहाँ चाहिँ हामीले दर्शन गर्यो भने चाहिँ फुलला योमानी भनेको त्यो दर्शन गर्न पाउँदा झन सैन्या झन मन शान्त तलाई भनेको बनाउने छ। अब जाउँ बौद्ध सदन ऐतिहासिक गुम्बाको दर्शन गर्न, त्यसले मन झन शान्त बनाउने छ भनेर भन्नुभयो हैन। ठ्याक्कै बिचमा पोखराको यो नदी छ, सेती नदी बगिरहेको छ, त्यसको यतापट्टि अहिले म पोखरामै छु, पोखराको यता म बसेको ठाउँतिर फेवाताल पर्छ भने ठ्याक्कै सेतीको पारिपट्टि फेरि हाम्रो बौद्ध अर्घौँ सदन छ। त्यो चाहिँ एकदमै राम्रो खालको बनाएको छ अहिले पछाडि पछिल्लो क्रममा। त्यसमा गएर हामीले त्यहाँ घुम्यो भने चाहिँ एकदमै मनलाई पनि शान्त हुन्छ होला है भनेर उहाँहरूको कुराकानीमा छ। अनि साजीले चाहिँ गुम्बारी छ्या फुलामानी स्युर्बा अझ छ्याबा तलै भनेर भन्नुहुन्छ। गुम्बामा प्रार्थना गर्दा यो यात्रा अझ अर्थपूर्ण बन्नेछ भनेर भन्नुहुन्छ हैन। गुम्बामा भनेको गुम्बारी, छ्या फुलामानी भनेको प्रार्थना गर्दा, यो यात्रा भनेको यो के भन्छ स्युराबा, यो यात्रा भनेको स्युराबा, स्युराबा भनेको चाहिँ के भन्दाखेरि अब यो घुम्ने के, यो पृथ्वी घुम्छ भने जस्तै यात्रा पनि घुम्ने हो, कतै हामी घुम्ने हो नि त, त्यसले गर्दाखेरि यसलाई चाहिँ हामी घुम्ने हो, घुम्ने भनेको चाहिँ हो। तर यहाँनिर अर्थ चाहिँ स्युराबा भनेको यात्रा भनेर भन्यो, अर्थपूर्ण अझै राम्रो बन्नेछ तलाई भनेर भन्यो हैन। अनि सैन्यानी खिन्तवय छ्याब निन भुँदिल योम भनेर भन्नुभयो रञ्जिताले। आध्यात्मिक सैन्या भनेको आध्यात्मिक शान्ति है, र नि खिन्तवय भनेको प्राकृतिक, अघि नै पनि माथि आएको थियो हैन, आफै बनेको चिजहरू खिन्तवय। छ्याबा भनेको सौन्दर्य, सुन्दर, न्हिन दुवै, न्हिन भनेको नि भनेको दुई, न्हिन भनेको दुवै, भुँदिला भनेको अनुभव। कति धेरै भुँदिला भन्छ नि हैन, धेरै कुराहरू हामीले अनुभव गरी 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 आयो नि त, सानोबाट हामी यो उमेरसम्म आउँदा धेरै अनुभव गर्यो, यसलाई चाहिँ भुँदिल भनेर भन्छ। योम गर्न पाइन्छ, आध्यात्मिक शान्ति र प्राकृतिक सौन्दर्य दुवै अनुभव गर्न पाइन्छ। अनि नबिनाले भन्नुहुन्छ, चैलिया न्यो तोनी तमु नासाए यामानी झन छार भुँदिल योलाई। चैलिया भनेको त्यसपछि, न्यो भनेको हामी, सिक्लेस भनेको तोनी, गुरुङ भनेको तमु, नासाई भनेको गाउँतिर, यामानी जाँदा झन छार भनेको नयाँ हैन, भुँदिल भनेको अनुभव, योलाई भनेको पाउनेछौँ। त्यसपछि हामी सिक्लेस गुरुङ गाउँतिर जाँदा झन् नयाँ अनुभव पाउनेछौँ होला है भनेर भन्नुहुन्छ। अनि अनिसाले नि चर्ब लुनी ती थोबए क्याइन घोल योम, घोल योम हो यो, घोल योम हो। नि भनेको हो, चर्ब त्यहाँको, लु भनेको संस्कृति हो, नि भनेको र, ती भनेको जीवनशैली हैन, छा पनि भन्छ यसलाई, ती थोबए जीवनशैली, क्याइन पनि भनेर भन्छ। अनि पनि भनेर क्याइ नले चाहिँ यतै पनि ल्यायो। अनि घोला भनेको बुझ्न, योम भनेको अथवा याम भनेको पाइन्छ हैन। हो, त्यहाँको संस्कृति र जीवनशैली पनि बुझ्न पाइन्छ हामी त्यो गाउँमा गयो भने। किनभने हामी गुरुङहरू सबैभन्दा पहिला चाहिँ खोलासोथर भन्ने ठाउँमा बसेको रहेछ। हाम्रो ऐतिहासिक ठाउँ चाहिँ गुरुङको खोलासोथर भन्ने गाउँ हो। त्यस पछाडि हामी त्यहाँबाट आएर अनि सिक्लेसमा आएको हो भनेर मनाङ, मुस्ताङ अनि सिक्लेसमा हामी गुरुङहरू आएको हो। त्यस पछाडि त्यहाँ अब बसाइसराईको क्रममा हैन, ग्लोबलाइजेसनको क्रममा चाहिँ हामी विश्वको विभिन्न ठाउँमा गएर बसेको हो भनेर भन्नुहुन्छ। हजुरहरू जुन ठाउँमा बस्नु भए पनि हाम्रो पुर्खा, हाम्रो नेजा कहाँ हो त भनेर सोध्नुभयो भने चाहिँ यही सिक्लेसको वरिपरिकै ठाउँ हो भनेर धेरैले भन्नुहुन्छ। त्यसैले हामी गुरुङहरू चाहिँ त्यो सिक्लेस गुरुङ नाच गाउँमा पहिला त्यति बेला 700 घरधुरी थियो रे भनेर पनि हामी भन्छौँ हैन, सुन्ने गर्छौँ हामी। म त गएको छैन त्यो ठाउँमा, तर पनि एकदमै राम्रो छ अरे। अनि त्यो ठाउँमा चाहिँ हाम्रो गुरुङ संस्कार, संस्कृति, जीवनशैली त्यो सबै त्यहाँबाट बुझ्न अनि हामीले सिक्न पाइन्छ। त्यहीँकै त्यो समाज पनि यहाँ चिउली पार्से तमु समाज भनेर पोखरामा छ। अनि उहाँले पनि धेरै हाम्रो संस्कृतिहरूको बारेमा बुझाउनुहुन्छ हामीलाई। हामीले केही कुराहरू सोध्नु पर्यो भने चाहिँ उहाँहरूसँग सोद्धाखेरि पनि हामी थाहा पाउँछौँ। त्यसैले पनि उहाँले गर्नुभएको यो कुराकानी पनि सार्थक छ भन्ने मलाई लाग्छ। रञ्जिता तमुले भन्नुहुन्छ, तमु प्रीतिबामय ओसोबा ता म्रोल योबैन न्योइ ता आ भनेको ङोइ ता आ भनेको छ है। अनि तमु भनेको गुरुङ, प्रीतिबामय भनेको समुदायको है, प्रीतिबामय भनेको एक ठाउँमा बस्ने भनेको हो। खास गरेर समुदाय भन्ने शब्द चाहिँ त्यति बेला हाम्रो गुरुङ भाषाको विकास हुने बेलामा यस्तो शब्दहरू विकास भएको थिएन। त्यसैले ठ्याक्कै त्यो समुदायको हाम्रो गुरुङ भाषामा शब्द छैन, यसलाई चाहिँ एकै ठाउँमा बस्ने भनेर भनिन्छ। अनि प्रीतिबामय ओसोबा भनेको पहिलाको परम्परा, परम्परा भनेको त पहिलाको हो नि त। ओसोबा ता देख्न, म्रोल भनेको देख्न, योमन भनेको पाउनु पनि, मोइ ता आ भनेको भाग्यकै कुरा हो। म तपाईँको भाग्य चाहिँ कति राम्रो रहेछ है भनेर भन्छ नि, त्यसलाई चाहिँ के हो कति छ्याबा मना, मोजु छ्याबा मना भन्छ नि, भाग्य होइन। अनि नबिना छाबा क्लोर खमनी छाइ कोन्छेन के झन कोम। छाबा भनेको यस्तो, क्लोर भनेको ठाउँमा, खमनी भन्दा आउँदा, अनि छाइ भनेको जीवनको, कोन्छेन भनेको वास्तविक अर्थ भनेर भनेर छ है। के झन अर्थ झन कोम भनेको स्पष्ट हुन्छ जस्तो लाग्छ हैन। अनि अनिसाले चाहिँ भन्नुहुन्छ, नि लिया त लबै थेब युला भन्दा खिन तबै सैन गहिरो म्रोम भनेर भन्नुहुन्छ। हो, भौतिक संसारभन्दा प्रकृतिसँगको सम्बन्ध गहिरो देखिन्छ। नि भनेको हो, लिया तबै भनेको भौतिक संरचना संसार, भौतिक भनेको त मानिसले बनाएको हो नि त हैन, त्यसले गर्दा त्यो चाहिँ लिया तबै भनेको पछि बनेको भनेको हो। मैले अघि ठ्याक्कै त्यो शब्दसँगै त्यो समुदाय जस्तै हो, योलाई चाहिँ मैले त्यसरी बुझाउन खोजेको। पछाडि बनेका हैन भौतिक संरचनाहरू जस्तै संसार भन्दा हिउला, संसारलाई चाहिँ हामी हिउला भन्यौँ हैन, भन्दा प्रकृतिसँगको खिन्तबय भनेको आफै बनेकाहरूका सम्बन्ध भनेको साइन, हामी साइनो सम्बन्ध हैन, साइन गहिरो भनेको गहिरो अनि देखिन्छ भनेको म्रम हो। भौतिक संसारभन्दा प्रकृतिसँगको सम्बन्ध गहिरो देखिन्छ भनेर भन्यो हैन। खास गरेर हामी गुरुङहरू पनि प्रकृति प्रेमी हैन हो नि त, त्यसैले हामीले धेरै प्रकृतिलाई पूजा गर्छौँ, ठुलो ढुङ्गालाई पूजा गर्छौँ, रुखलाई पूजा गर्छौँ। त्यो अर्थमा पनि यो अब प्रकृति र हाम्रो बिचमा सम्बन्ध छ भनेर उहाँले कुरा पनि गर्नुभएको छ। एकदमै सान्दर्भिक छ। रञ्जिताले भन्नुहुन्छ, सै जिउ नि प्ला सोखिन न्या तबै भुँदिब आचु। सै भनेको मन, जिउ भनेको शरीर, नि र प्ला भनेको आत्मा है, प्ला। अनि सोखिन भनेको तिनै, न्या भनेको शान्त, तबै हुने, भुँदिब अनुभव, अ हो, चु भनेको यो हैन, मन शरीर र आत्मा तिनै शान्त हुने अनुभव हो यो भनेर उहाँले भन्नुहुन्छ। प्रकृति हेर्यो हैन, बौद्धहरूको सदन हेर्यो, फेवाताल हेर्यो, फेरि आफ्नै पुर्ख्यौली गाउँ हेर्यो, गुरुङ गाउँ हेर्दाखेरि त मन शरीर आत्मा हैन, जस्तो हामीले योग ध्यान गर्यो भने मन शरीर आत्मा एक ठाउँमा हुन्छ भनेर भनिन्छ, त्यस्तै गरेर उहाँहरू पनि त्यसरी कुरा गर्नुहुन्छ हैन। अनि नबिनाले चाहिँ निचु म्यार्बा मात्रन आङि लुबरेन खब आ दुङाम भनेर भन्नुहुन्छ। हामीले नि भनेको हामीले, चु भनेको यो, म्यार्बा भनेको यात्रा घुम्नु हैन, मात्रन केवल, आङि होइन भने केवल घुम्न होइन, लुबरेन भनेको सिक्न पनि, खब आएका हौँ अ दु जस्तो लाग्छ ङाम भने हैन। हामी यो यात्रा केवल घुम्न होइन, सिक्न पनि आएका हौँ जस्तो लाग्छ भनेर भन्नुहुन्छ। अनिसाले ठ्याक्कन बि चुर्ब तान म्रोबासी तोइ न तोइ ता भिम। अनिसा सही भन्यौ, यहाँको हरेक दृश्यले केही न केही सन्देश दिन्छ भन्यो भने हैन। ठ्याक्कन भनेको सही, बि भनेको भन्यो, यहाँको भनेको चुर्ब, हरेक भनेको तान, तान भन्यो हैन, म्रोबासी भनेको दृश्यले, तोइ न तोइ भनेको केही न केही, अनि ता भनेको सन्देश दिन्छ, भिम हैन। सही भन्यौ, यहाँको हरेक दृश्यले केही न केही सन्देश दिन्छ। मिसाले माथि गरिदिनु होला। रञ्जिता खिन तबै अलि अलि तलपट्टि, हजुर हजुर भयो। खिन तबै ङ्योलाई सुद्धन न्या तबा लुम। प्रकृति, खिन तबै भनेको प्रकृतिले हामीलाई, ङ्योलाई, सुद्धन भनेको सधैँ, न्या भनेको विनम्र अनुशासित हैन, तबा भनेको रहन, लुम भनेको सिकाउँछ। प्रकृतिले हामीलाई सधैँ विनम्र रहन सिकाउँछ। नबिना चु बेल्ले छ्याबा ताफुर बिला मैलेन आयुयामना अथवा आयुमना। चु यो बेल्ले सुन्दरता धेरै छ्याबा हैन, बेल्ले छ्याबा भनेको धेरै सुन्दरता। अनि ताफुर भनेको शब्दमा, बिला मैलेन भनेको बयान गर्न खोज्दा पनि, आयुमन भनेको अपुरो लाग्छ भनेको हैन, नपुग्दो रहेछ। मैले यति धेरै वर्णन गर्न खोजे पनि, यति धेरै शब्दहरू खोजी खोजी गर्दा पनि नपुग्दो रहेछ भनेर भन्नुहुन्छ हैन। अनि नि मी म्रोबा छ्याबा ता क्युइले बिला आँखा। नि, नि भनेको हो, मी भनेको आँखाले, म्रोबा देखेको, छ्याबा अति सुन्दरता, ता भनेको कुरा हैन, सुन्दरता चिजहरू, क्युइले भनेको भाषाले, बिल भनेको व्यक्त गर्न आँखा भनेको सक्दैन। हामीले त्यो फिल गरेको सबै कुरा व्यक्त गर्न त सकिँदैन नि हैन। उहाँले यति आनन्द फिल गर्नुभयो, त्यो सबै कुरा उहाँले भन्न खोज्नु भएको छ, तर यति राम्रो कुरा भन्दा भन्दै पनि सबै कुरा भन्न चाहिँ अलि सकिँदैन है भनेर उहाँले कुरा गर्नुभएको छ। अनि रञ्जिताले चुइन लसिन छाबै भुँदिबा ता सैर्ना साँदिबा थेला तुम भनेर भन्नुहुन्छ। चुइन यही कारणले, चुइन लसिन भनेको यही कारणले त छाबै यस्तो भुँदिबा ता भनेको अनुभवका कुराहरू हैन, सैर्ना भनेको मनमै, साँदिसी साँचेर, थेला तुम राख्नुपर्छ।
यस्ता धेरै कुराहरू हाम्रो मनमा पनि साँचेर राख्नुपर्छ। पछि स्मृतिका हैन पानाहरूमा हामीले अरू अरूसँग त्यहाँ राखिरह्यो भने अरूसँग पनि सेयर गर्न मिल्छ नि, उहाँले त्यो भन्नुभयो। नबिनाले चाहिँ तु सेरे इयु सेरे, इयु सेरे भनेको फर्किएपछि भनेको है, त्यो इयु सेरे हो। तु सेरे भनेको अब, अनि इयु सेरे भनेको फर्किएपछि, नि हामीले, चु यो, भुँदिबा अनुभव गरेको ता हैन, अनुभव गरेको कुरा सबै तानलाई सबैसँग चुला तुम भनेको बाँड्नुपर्छ। अब फर्किएपछि हामीले यो अनुभव सबैसँग बाँड्नुपर्छ। नि सिक्किमरी अगु मैलेन चुर खबा ता लले। नि भनेको हो, सिक्किमरी भनेको सिक्किममा, साथीहरूलाई, आगु मैलेन लाई हैन, साथीहरूलाई, चुर भनेको लाई पनि यतै हो, चुर भनेको यहाँ, खबा भनेको आउन, ता भनेको प्रेरित, लले भनेको गरौँ, ता भनेको कुरा पनि हो, यहाँ चाहिँ प्रेरित भनेर आयो है। हो, सिक्किममा साथीहरूलाई पनि यहाँ आउन प्रेरित गरौँ भन्यो। अनि त्यसपछि रन्जिताले चु छाबै छ्याबा ग्लो तानै तिप्ले ङ्योला तुम भनेर भन्नुहुन्छ। चु भनेको यस्तो, छ्याबा भनेको राम्रो, अद्भुत हैन, अनि ग्लो भनेको स्थान, तानै भनेको सबैले, तिप्ले एकपटक, ङ्योला भनेको हेर्न अवश्य देख्नुपर्छ भनेको तुम हैन, देख्नुपर्छ, ङ्योला तुम हेर्नुपर्छ। नबिनाले तियाबती ङ्योइ छार्बा तान भन्दा स्योती बनी भनेर भन्नुहुन्छ। तियाबा भनेको आजको, ती भनेको दिन, हाम्रो ङ्योइ जीवनकै, छार्बा हैन, छा भनेर अघि मैले जीवनलाई छा पनि भन्छ भनेर भनेको थिएँ नि। अनि छार्बा भनेको जीवनकै, तान भन्दा भनेको सबैभन्दा, स्यो विशेष हैन, तान भन्दा फरक भनेको स्यो भनेको विशेष, ती दिन बन्न, बनी भनेको बन्न गयो हैन। चु म्यार्बा सुद्दन ङ्योइ मै दिब तै। चु भनेको यो, म्यार्बा भनेको यात्रा, सुदन भनेको सधैँ, ङ्योइ भनेको हाम्रो, सम्झनामा मै दिब ताजा तै रहनेछ हैन। यो यात्रा सधैँ हाम्रो सम्झनामा ताजा रहनेछ। अब तल के छ मिस? हजुर। अनि रन्जिताले भन्नुहुन्छ, पोखराइ चु बेल्ले छ्याबा सिनी ङ्योइ आगो खैन खैन आम्लिबा चिदिबा तै। पोखराइ भनेको पोखराको, चु यो, बेल्ले छ्याबा सी भनेको सौन्दर्य हैन, बेल्ले छ्याबा धेरै राम्रो चिज के हो त? सौन्दर्य हैन, यहाँको सुन्दरता। नि ङ्योइ हाम्रो, आगु भनेको मित्रता, खयोन भनेको कहिले, आम्लिबा भनेको नमेटिने नबिर्सिने सम्झना हैन, चिदिबा भनेको सम्झना, त्यो चाहिँ सम्झिरहने सम्झना, तै भनेको बन्यो। पोखराको यो सौन्दर्यता, सौन्दर्य र हाम्रो मित्रता कहिले नमेटिने सम्झना बन्यो भनेर यसरी उहाँले बातचित गर्नुभयो। आजको यो कुराकानी हामीले पढिसकेका छौँ। अब भने म यो क्लासलाई चाहिँ समुद्र मिसलाई ह्यान्डओभर गर्छु। अनि हाम्रो डाक्टर साहबबाट केही छ भने यहाँले त्यो लिपिको बारेमा केही छ, केही प्लान छ भने राख्नुहोला। होइन भने चाहिँ म अब समुद्र मिसलाई क्लास एन्ड गरिदिन हुनको निम्ति अनुरोध गर्छु। र म यहीँ छु, यहाँहरूसँगै रहनेछु। यति भन्दै आजको क्लास यति राम्रोसँग यहाँले पार्टिसिपेट गरिदिनु भयो, आजको क्लासमा आफ्ना कुराहरू राखिदिनु भयो, यसका लागि धेरै धेरै ओर्छे ग्यासजे भन्दै म बिदा हुन्छु। नमस्कार, ग्यासजे।